नमस्कार, म रामराजा ओझा, बागमती क्षेत्रबाट चाहिँ 74मा प्रवेश र हामी अहिले जति पनि जमघट भइरहेका छौँ यो 74का ब्याजी साथीहरू प्लस एकजना सर हाम्रो चाहिँ ग्रुपमा सामेल हुन्छ भनेर उहाँ पनि आउनु भएको छ। हामी यो हाम्रो मात्र होइन, प्राधिकरणमा कार्यरत सम्पूर्ण सिनियर, जुनियर, मिड अब सबैजना चाहिँ हाम्रो सबैलाई सहभागिताको लागि म निम्तो पनि गर्न चाहन्छु। र अर्को कुरो, यो 2081मा चाहिँ एउटा एकदमै सर्ट समयको चाहिँ सोचबाट एउटा उत्पादित कार्यक्रम हो। ब्याच 74ले एउटा नेभी प्रारम्भ भए पनि एउटा चाहिँ अर्कै किसिमको चाहिँ एउटा बाटो हिँडिरहेको छ, एउटा छुट्टै किसिमको चाहिँ यिनीहरूले चाहिँ वे तय गर्दैछ भन्नको लागि र साथीहरूको जमघटको लागि र हामी चाहिँ प्रवेश एनएमा चाहिँ प्रवेश गरेको खुसीको एउटा क्षणलाई हरेक वर्ष चाहिँ सम्झिने कार्यक्रम स्वरूप चाहिँ यो कार्यक्रम गर्दैछौँ। र 2082को कार्यक्रम सुदूरपश्चिमाञ्चल क्षेत्रले जुन आयोजना गरेको थियो, यो 3 दिनको समयमा हामीलाई एकदमै धार्मिक, पर्यटकीयदेखि लिएर यहाँ भएका खानपानहरू, होमस्टेहरू जुन हाम्रा उद्देश्यहरूमा थिए ती सबै चाहिँ उहाँले पूर्ति गर्न सफल हुनुभएको छ।
जङ्गल सफारी।
हामी शुक्ला फाँटा पनि चाहिँ हामी घुम्यौँ, धेरै कुराहरू घुम्यौँ सुदूरपश्चिममा, जुन म स्वयं एक्लै आएको भए नि यति चाहिँ घुम्न सक्दैन थिएन होला यति सर्ट टाइममा। यो आतिथ्य स्वरूप चाहिँ यो गर्नुभएको छ। यहाँको लागि एक वर्षको संयोजक हाम्रो भास्कर पन्तज्यूलाई चाहिँ म यसको लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र उत्साह बढ्दैछ, सहभागिता बढ्दैछ, यो कारणले हामीले अर्को वर्ष झन् चाहिँ सहभागिता बढ्नेछ भन्ने चाहिँ हामीले आशा लिएका छौँ। वर्ष नेपालगञ्ज क्षेत्रका हाम्रा चुडामणि डाँगी सरले चाहिँ हामीलाई रारा घुमाउने लक्ष्य लिनुभएको छ। उहाँले चाहिँ अभिभारा बोक्नु भएको छ। त्यो अभिभारा उहाँले बोकेर हामीलाई अर्को वर्ष 83मा हामीलाई रारा पुर्याउने हुनेछ भन्ने चाहिँ हामीलाई एकदमै विश्वस्त छु। यहाँहरू हाम्रा 74 ब्याचका साथीहरूलाई यो सधैँ काम मात्र होइन, सधैँ पैसै मात्र पनि होइन, कहिलेकाहीँ साथीभाइ बिच पनि घुम्ने एउटा वातावरण चाहिँ हामीले गर्दैछौँ, मेलमिलापको चाहिँ वातावरण गर्दैछौँ। यहाँहरूलाई पनि सहभागी भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यो 82को कार्यक्रम सातौँ जब एनिभर्सरी यो लिङ्गा चाहिँ मन्दिरबाट चाहिँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।